केटाहरू कसले साँच्ची कसले बुढी लिएर आएर हिजो?
हिजो।
यसको
उयो छ नि यो।
Hello and good morning, it's me Samir vlog. So आजको भ्लगमा स्वागत छ तपाईँहरूले। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि फिट एन्ड बबाल छु। अहिले चाहिँ हुनु ठ्याक्कै बिहानको 10 बजी आएको छ। Good morning. ल अब चाहिँ हुन्छ नि न्यू डे न्यू भ्लग चाहिँ स्टार्ट भइसक्यो हन। जस्ट म चाहिँ भर्खर उठेर चाहिँ मुखसुख धोयो, फ्रेस भयो, ब्रस स्रस गरियो। अब त्यही त ए अब त्यही अघि 9:30 बजीतिर उठेको थियौँ, अहिले ठ्याक्कै 10 बजिरहेको छ, ठ्याक्कै क्या करेक्ट टाइम या हुन्छ नि। म चाहिँ हाम्रो उता घर चल्दिनु लागेको छु, पालुङ हुँदै, पालुङबाट त्यति धेरै टाढा छैन, पालुङ हुँदै डाँडाबास आउँछ, डाँडाबासनिरै हो, डाँडाबासबाट अलिक तल हो। जस्ट म चाहिँ त्यहाँ घरमा जानु लागेको छौँ। मम्मी बाउ यहीँ हुनुहुन्छ। फ्रेस सेस भयो। बस अहिले काठमाडौँ हुँदै आउँछ, बस चाहिँ चितलाङ हुँदै काठमाडौँ हुँदै चन्द्रगिरी हुँदै चितलाङ हुँदै आउँछ नि त बस। म यहाँ 10:30 बजीतिर आइपुग्छु होला। जस्ट म चाहिँ त्यहाँ गएर चाहिँ यहाँ मेन रोड छ, यहाँबाट 10 मिनट जति पनि पुगिन्छ त्यहाँ मेन रोड। त्यहाँ पुगेर चाहिँ त्यहाँ वेट गर्नुपर्ने हुन्छ एकछिन बसलाई, अहिले नै गइहाल्ने हो। अनि त्यसपछि बस आउँछ, बसमा चढेर चाहिँ चलिदिन्छौँ। जस्ट मैले चाहिँ मेरो हुन्छ नि दाइलाई कल गरेको थियौँ, दाइ अब बाइकमा लिन है, लिनलाई बोलाएको थियौँ। जस्ट त्यहाँ अब हल्का कामसाम छ, कामसाम भएपछि चाहिँ घर चलिदिन्छौँ। त्यहाँसम्म दाइलाई म लिनलाई बोलाउँछु। जस्ट रेडी सेडी भयो, रेडी सेडी भने ज्याकेट चाहिँ चेन्ज गर्नुपर्ने। चट्ट लगाएर मौसम पानी पर्न पर्न ला जस्तो छ, बिहान त पानी परिरहेको थियो भने आमामा है। जस्ट म चाहिँ घरबाट निस्किसक्यौँ। यहाँबाट चाहिँ अब 5 मिनट जति पनि चाहिँ पुगिन्छ त्यहाँ मेन रोड है। त्यहाँ पुलनिर चाहिँ त्यहाँ मेन रोड पुल पनि छ, सानो पुल, त्यहाँनिर चाहिँ बस आउँछ। जस्ट त्यहाँ एकछिन वेट गर्नुपर्ने हुन्छ, बस आएपछि चाहिँ बसमा चढेर चलिदिनु पर्ने हुन्छ है। घरबाट निस्किसकेँ म चाहिँ, झोला बोकेको आएँ, एउटा झोला यस्तो गरौँ कि गेम सेम है जितिहाल्यो, जित्यो। अब त्यहाँ अब गेम सेम सकेर चाहिँ म डाइरेक्ट यता बजारबाट आएको थिएँ। जस्ट साथी र महरू चाहिँ आएको थियौँ, साथीको घर चाहिँ अलिक उता रहेछ है। अब त्यही हो, म चाहिँ घर चल्दिनु लाग्यो। गेम सेम अब त्यस्तै भयो हिजो। अब त्यतैको भनौँ न नेवार पानी भन्दो रहेछ त्यो ठाउँलाई चाहिँ, त्यतैतिरको बहिनीले चाहिँ अब फोटोसोटो खिचाएको थियौँ रहेछ नि त, फोटोसोटो खिचाएको थियौँ। म अनि भिडियो सिडियो गराएर चाहिँ हल्का फुल्का त्यो पठाइदियो, के भन्दै हुनुहुन्थ्यो। मैले हल्का हिजो काम गरेर आएको थिएँ नि त म, त्यही भएर म भिडियो पठाइनँ। जस्ट बेलुका आएर चाहिँ पठाएँ। जस्ट रिसायो होला यार, तर ठिकै छ है, नरिसाउनु होला, भिडियो मार्फत नै मैले भनेँ। त्यही हो है, गेम सेम अब यस्तै है, सकियो। मौसम पानी पर्न पर्न ला जस्तो छ, पानी पर्न ला, बिहान त परिरहेको थियो कि अहिले चाहिँ छैन। यतातिर फेरि तरकारी खत्रै हुन्छ है। हामी पछाडि अब मान्छे अब कुकुरहरू डराउँछ नि मान्छे देखेर। बस म चाहिँ घर जाँदैछु। अब त्यहाँ दाइ लिन आउँछ होला, बसमा जान्छु यहाँबाट चाहिँ। त्यहाँ अब डाँडाबास भन्ने ठाउँमा त्यहाँ बजार छ नि त हल्का ठिक्कको बजार, त्यहाँ ओर्लिन्छौँ। त्यहाँ अब दाइलाई लिनु, त्यहाँसम्म दाइलाई लिन बोलाउँछु म, दाइ आउँछ होला। त्यसपछि चाहिँ बाइकमा चलिदिन्छु। अब गेम भनेको यस्तै हो है, खेल्नुपर्छ है, टाइम पास। अब टाइम पास भन्नु चाहिँ रमाइलो टाइपको अब हुन्छ नि त, लाइक अब बल खेलेर मात्रै चाहिँ हुने पाउने केही होइन। जस्ट अब त्यहाँ गेम सेम खेलिरहँदाखेरि त यस्तो उस्तो है आउँछ नि त सपोर्टहरू। जस्ट त्यहाँ गेम सेम सकेपछि त छैन, को को चिन्दैन। जस्ट बल खेलेर पाउने भनेको त्यही हो, मेडल जित्यो भने त त्यही हो, मेडल कपहरू हल्का है, हल्का सिन्दुर सिन्दुर लगाइदिन्छ। जस्ट अब यस्तो उस्तो आमा तिमी त यस्तो, तिमी त दामी हान्दो रहेछ भन्ने लाइक हुन्छ नि, त्यस्तै अब गरिदिन्छ। अनि त्यसपछि त छैन, भोलिदेखि को को चिन्दैन क्या, सिन्दुर सिन्दुर लगायो, सक्यो गेम, सक्यो। गेम सकेपछि को को चिन्दैन क्या, त्यस्तै हुन्छ है। भरे खेलेर पाउने त्यही हो। मैले सोचेको पनि थिइनँ, मैले चाहिँ अब बेस्ट प्लेयर पाउँछु भनेर चाहिँ। जस मैले खेल प्रस्तुत गरेँ, जस मलाई मन पराएर चाहिँ हाम्रो रेफ्री सरहरू हुनुहुन्थ्यो, एकदम रेस्पेक्ट छ है, उहाँहरूले चाहिँ अब दिनुभयो नि त। अब त्यही हो, एकदम खुसी लागिरहेको छ। जस्ट म चाहिँ घर जाँदैछु, यहाँ पुग्न लाग्यो, त्यहाँ बस आउँछ, बसमा चाहिँ चढेर चलिदिनु पर्ने हुन्छ। एकछिन त्यहाँ गएर वेट गर्छौँ। अहिले ठ्याक्कै 10:30 भइरहेको छ, 11 बजीतिर आइपुग्छ होला बस। जस कुकुर आइरह अघिदेखि है, बिस्तारै आइरह कि डराइ डराइ। हिँड न हौ, म केही गर्दिनँ यार। बस आएको रहेछ। यही हो मेन रोड चाहिँ, यो पछाडि यो मेन रोड छ नि, यो पछाडि चाहिँ चितलाङ पर्छ है। सट्ट लगाएर यहाँ एकछिन वेट गर्छौँ, बस आएपछि चाहिँ यहाँबाट चढेर चाहिँ चलिदिनु पर्ने हुन्छ। मैले पुल भनेको चाहिँ यही पुल हो, सानो पुल छ नि यहाँ। जस जाँदैछु यहाँ एकछिन बस आएन रहेछ, वेट गर्नुपर्ने हुन्छ है। टक्क लगाएर वेट गर्छौँ। जस्ट म चाहिँ घर पनि पुग्यो है। अब त्यहाँ बसमा चढेर आएको थियौँ, बसमा चढेर आएर चाहिँ त्यहाँ पालुङ सिखरकोट भन्ने ठाउँमा त्यहाँ एकछिन बसियो है। अनि त्यसपछि यता आएर चाहिँ त्यहाँ अङ्कल हुनुहुन्थ्यो, अङ्कलसँग चाहिँ आएको थियौँ नि त घरमा है। अङ्कलले पुर्याउनु भएको थियो नि, त्यहाँ काम साम थियो हल्का त्यहाँ बजारमा, त्यहाँ कामसाम सकेर चाहिँ घर आइदिएको। जस्ट घर पनि आइपुगिसक्यो। अब त्यही हो, मैले कपाल बाँधेँ पछाडि, कपाल बाँधेर चाहिँ हिँडिरहेको छु है। अब अघि चाहिँ पानी परिरहेको थियो, अब त्यस्तो अब ठुलो पानी त होइन कि, हल्का एकछिन भनौँ न, एकछिन त ठुलै परेको, आधी घन्टा चाहिँ ठुलै परेको। त्यतिखेर म बजारमा थिएँ, त्यहाँ बजारमा बसिरहेको थिएँ है। जस्ट पानी पनि रोक्यो, म घर पनि आइपुग्यो। बाइकमा आएको थिएँ नि त है। कस्तो तोर देखिरहेको। जस्ट यता हाम्रो केटाहरू कहाँ गएर?
हामी मिलमा।
कसले बुढी लिएर आएर हिजो?
हिजो।
यसको को पर्छ अरे?
दाइ।
दाइ चाहिँले? अनि कस्तो भयो त
आम्मा।
ओइ, यता सुन। ओइ। उयो छ नि, यो झ्याप भएर हिँडिरहेछ यार।
झ्यापमा चिलमा हिँड्नु पऱ्यो नि केटा हो। ल, राम्रो जान हो, गइहाल्ने। ल, ल, केटा हो, राम्रो कि बस हो है। बस न बस केटा हो। ओइ। चुवा। तनी यम प्रब्लम। ल, ल, बिस्तार ल, केटा हो, ल। त्यही है, त्यहाँ अब केटाहरू चिलमा हिँड्दा रहेछ। जस्ट केटाहरू चाहिँ त्यहाँ बजारमा गएको रहेछ। बजारमा त्यहाँ अब मकै सकै के लगेर गएको है, हल्का त्यहाँ काम भएर चाहिँ गएको रहेछ। त्यही हो, घर पनि आइपुग्यो है। म चाहिँ चट्ट बारोमा मौसम खत्रै भइरहेको छ, कपाल बाँधेको पछाडि। आफ्टर धेरै दिनपछि क्या, एक महिना नै हुन लाग्यो भने केटाहरूसँग नभेटेको चाहिँ। घाम पनि डुबिसक्यो छन् ठ्याक्कै। अहिले चाहिँ टाइम बेलुकाको चाहिँ 6 बजिसकेको छ, ठ्याक्कै के 6 बजिरहेको टाइम। अब त्यही हो है, घर पनि आइपुग्यो। मम्मीहरू त्यहाँ माथि हुनुहुन्छ बजारबाटै। जस्ट यस्तै भयो गेम सेम है, गेम सेम खेलियो, गेम सेम चिल भएर है, जस रमाइलो भयो भनौँ न। त्यहाँ अब फर्स्ट भयो नि त, जस एकदम खुसी लागिरहेको छ है। त्यहाँ अब हेटौँडा, अब त्यहाँ मकवानपुरको चाहिँ अब भनौँ न राजधानी नै हेटौँडा हो नि त। त्यहाँ अब त्यस्तो चल्लो बल्लो ठाउँमा पुगेर चाहिँ आफ्नो गेम देखाएर चाहिँ हुन्छ नि, फर्स्ट हुँदाखेरि त आम यस्तो खुसी है, कसरी व्यक्त गरौँ क्या। हेटौँडातिर चाहिँ यस्तो गर्मी छ कि यतातिर हाम्रो घरतिर, यतातिर, यता पालुङतिर है, खत्रै मौसम, चिल मौसम छ क्या। त्यस्तो जाडो नि होइन, जाडो जाडो छ भनौँ न, अब त्यस्तो साह्रो जाडो चाहिँ होइन कि। त्यहाँ हेटौँडा भन्ने ठिकै त हो नि, यस्तो अब जाडो ठाउँमा पनि ठिकै जस्तो लाग्छ मलाई चाहिँ। गर्मीमा त यस्तो पसिना निकाल्छ कि झन् त्यहाँ अब गेम खेल्दाखेरि त मान्छे त्यो बुढा जस्तो हुने क्या गर्मीले हुन्छ नि, त्यो फिल्डै कस्तो क्या हुन्छ नि गर्मी क्या अति। ठिक छ, घर पनि आइपुग्यो। खानासाना बनाएर खान्छौँ। खाजा पनि खाइयो त्यहीँ है, त्यहाँ रोडमै खाजासाजा खाइयो, यताउति नास्ता पानी गरियो। चिल मौसम हो क्या। ल, यो हो नि त मौसम भनेको यस्तो हुनुपर्छ कि होइन। घाम ल, घाम डुबिसक्यो खाने। जस्ट हुन्छ नि, अङ्कललाई भनिदिएको, एक कल गरिदिएको, अहिले फाँडी आइदियो होइन। चट्ट आराम, त्यसपछि बाइकमा चढेर आइदिएको। ल ठिक छ, घर पनि आइपुग्यो। अब खानासाना बनाएर खान्छौँ, काम साम त ठिकै छैन।
काम छैन है। हो। आमामा, केटाहरूले के साह्रो बाइक कुदाएको यार, त्यहाँ 7 बजीतिर आधा यार हुँदो रहेछ है। दिन अब दिन लामो रहेछ नि त। ल ठिक छ, त्यो हो। खानासाना बनाएर चाहिँ खान्छौँ अनि हामी नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, लाइक, सब्सक्राइब, कमेन्टहरू छोडिदिनु होला। हस् त, जय नेपाल। काम पुगिसक्यो।